नमः शिवाय, ॐ नमः शिवाय।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमृततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब पाँचौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, मैले इच्छा गरी सोधेका प्रश्न दक्ष प्रजापतिले 33 कोटी देवता, 33 कोटी कन्या, 33 कोटी देवतालाई कन्यादान दिई सबैलाई ज्वाइँ तुल्याई आनन्द मानिरहेको कुरा र हे ऋषिश्वर, सतीदेवीलाई महादेवले विवाह गर्नुभएको कुरा पनि कहिसके। अब के सुन्नको इच्छा छ भन्नुहोस्, म भन्दछु भनेर कुमारजीले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, फेरि श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, यो वृत्तान्त सुन्नको मलाई इच्छा छ, त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो प्रश्न सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिश्रेष्ठ, अघि भगवान श्री विष्णुले जब हिरण्याक्ष नामक दैत्यलाई मार्नुभयो त सम्पूर्ण दैत्यहरू साह्रै दुखी भएर बडो खेद गर्न लागे। अनि मय नामको दैत्यले मनमा बडो खेदपूर्वक विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दैत्यराज मय भयो। अरू दुई दैत्यहरूमा बलवान तारकाक्ष र विद्युत प्रभा नाम भएका आफ्ना साथी समेत लिएर त्यस दैत्यराज मयले अघोर ठूलो तपस्या गर्न लाग्यो। ती तिनैजना दैत्यहरू माघ पुसको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि तापी गर्मी प्रदेशमा तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले 10,000 वर्ष बिताए। तिनका जिउमा केवल हाड र छाला बाँकी रह्यो। फेरि ठूलो सुबाड पनि च्युत भएर खसे। तैपनि तिनीहरू सूर्य जस्तै तेजस्वी देखिन लागे। तिनको तपस्यादेखि ब्रह्माजी प्रसन्न भएर ती तिनैजनाका अगाडि गएर नम्र स्वरले भन्न लाग्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानव वीर हो, तिमीहरूले गरेको तपस्यादेखि म साह्रै प्रसन्न भए। मनमा जे इच्छा छ त्यो वरदान माग। ब्रह्माजीको यस्तो मिठो वचन सुनेर तिनीहरूले साष्टाङ्ग दण्डवत गरी केवल घुँडाले मात्र पृथ्वीमा छोई हात जोडेर बिन्ती गरे, हे ब्रह्माजी, हामीहरूसित हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व कहिल्यै नमर्ने वर दिनुहोस्। बल पराक्रम पनि ठूलो होस्, फेरि विमान समान जो हामी तीन पुर बनाउनेछौं त्यसमा मनुष्यहरूको गति नहोस्, जस्ता रीतले हाम्रो मृत्यु कहिले नहोस्, हामी ठूला बलवान हौं, यही वर प्रदान गर्नुहोस्। ती दैत्यहरूले यस्तो वर मागेको सुनेर ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म दिन्छु, त्यसमा अन्यथा नमान। यस्तो आज्ञा सुनेर मय दैत्यले फेरि बिन्ती गर्यो, हे प्रभु, अघि मैले भनेका जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष पुग्ला तब ती पुरको आधार निवेशसम्म मात्र मेल होस्। त्यस आधार निवेशभित्रमा जो एक बाणले ती तिनै पुरलाई नष्ट गरोस्, त्यही पुरुषले मलाई मार्न सकोस्। यसो तरहको वचन मयको वचन सुनेर तथास्तु भनेर ब्रह्माजी ब्रह्मलोकतर्फ जानुभयो। तब तस्मय दानवले जगतलाई नै नाश गर्ने इच्छा लिएर आदि कल्पमा तीन पुरको रचना गर्नुभयो। ती तीन पुरमा पहिलो चाहिँ फलामको, दोस्रो चाहिँ चाँदीको, तेस्रो चाहिँ सुनको बनायो। ती तीन पुर आकाशमा मानव सुमेरी पर्वतका श्रृङ्ग हुन् कि जस्ता देखिन थाले। ती पुरहरू चन्द्रमाका ज्योत्सना किरण लाग्नाले अति शीतल भएका, स्थान स्थानमा खिजालहरू बनेका र घरका अट्टालीहरू पनि अति अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई हरण गर्ने शिलाहरूले छापेका, ठाउँ ठाउँमा सुनले मढेका सुन्दर पुरद्वारहरूमा अनेक रंग बिरंगका रत्न जडेका मोती प्रवाल मुगा मणिहरू ठाउँ ठाउँमा जडाएर बिजुलीको प्रकाश समान रत्नहरूको चारैतर्फ प्रकाश फैलिएर बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरी हिरा मोती आदि रत्न जडेको, वायुको वेग लाग्नाले फरफर फरफराएका पताकाहरूले शोभायमान भएको घरहरूका पंक्तिहरू पनि रत्न समूहको थुप्रो नै हो कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिँगारिएका साह्रै राम्रो तयार गरायो। घरहरू पनि अनेक रंगका मनलाई त्यसै हरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले सिँगारेर।
ती विमान जस्ता तीन पुरलाई शोभाले युक्त भएको तयार गरायो। लाखौं अमूल्य रत्नहरू जडेका गमलाहरूमा अनेक रंग बिरंगका अनेक जात जातका असल असल सबै ऋतुमा फुल्ने फूल र त्यस्तै छवै ऋतुमा फल्ने फल लगायो। तलाउहरू पनि अनेक किसिमका कमल, कमलिनी, कुमुदिनीका फूलले शोभायमान भएको तयार गरायो। यस्ता तरहले त्रिपुरवासी दैत्यहरूको घर शोभाले युक्त भएको तयार भयो। नाना थरीका मयूर, मोहनलाल, डाँफे, उत्तम पक्षीगणले युक्त र पुरुषका नङ लाग्नाले जसका पयोधरका गोलाकार घेरामा अर्धचन्द्राकार घाउ लागेका कलश जस्तै तुङ्ग ठडिएका कुच भएका बारुणी मदिराले राता राता आँखा भइरहेका, लाजले ईषत् मुसुक्क हास्य गर्ने लोलिएका नेत्र भएका यस्ता अनन्य सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर टाढेबाट पनि अति मनोहर देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये फलामको पुर चाहिँ जो मयले बनाएको थियो त्यो तारकाक्ष नाम गरेको आफ्नो साथीलाई दियो। फेरि अर्को जुन चाँदीको स्वनिर्मित सुन्दरपुर थियो त्यो मयले विद्युत प्रवाह नाम गरेको साथीलाई दियो। जुन सुवर्णले बनेको अति सुन्दर असल देख्दैमा मनलाई हरण गर्न सक्ने थियो त्यो मय आफैले लियो। तब त्यो त्रिपुर दैत्यपति मय मन्त्रीगणले शोभायमान भयो। त्यो दैत्य राजा पनि आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्यवर्गले सहित भई आफ्ना आफ्ना सुन्दरी स्त्रीहरूलाई साथ लिएर रहँदा स्वर्गभन्दा पनि बढी अनेक तरहका सुखलाई भोग गर्न लागे। तिनै लोकको आनन्दलाई ध्वंस गर्न लागे। साथै सेखी र दर्पले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लागे। उनीहरूलाई मार्न लागे। उनका बगैँचाका उत्तम उत्तम वृक्ष र त्यसका बिरुवाहरू उखेली फाल्न लागे। फेरि आफ्ना बगैँचामा सार्न लगाए। यस्ता तरहले दुःख दिँदा दिँदा धेरै वर्ष व्यतीत भयो, धेरै समय व्यतीत भयो। तब तिनीहरूले सबै देवताहरू अति क्रोधित भई ब्रह्माका सामु गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उपद्रव विस्तार गर्दा भए। तब ब्रह्माजीले सबै देवतालाई शान्त गराई आज्ञा भयो, हे देवगण हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरूबाट तिनको नाश हुनु असम्भव छ। तस्मात् नारायण आदि सकल देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रो उद्धार गर्न समर्थ छन्। उनैले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य नाश गर्नेछन्। ब्रह्माजीको यस्तो हित वचन सुनेर हवस् भनी ब्रह्मा, विष्णु, इन्द्र, सूर्य, अग्नि, चन्द्रमा, यम, कुबेर, वायु समेत सकल देवता ब्रह्माजीलाई अघि लगाई कैलाश पर्वतमा गए। वहाँ पुगी श्री महादेवलाई देखि अनेक तरहले हात जोडी स्तुति गर्न लागे। हे पिनाकधारी, हे त्रिलोकेश, हे चन्द्रमौली, अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार छ। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाकपाणी, चन्द्रमौली भएका जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि नमस्कार छ। हे त्रिशूलपाणी, जगतलाई शरण लिने, नन्दीलाई वरदान दिने, देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदैव प्रसन्न भई वरदान दिने, यज्ञका मालिक, हिमालय पर्वतमा निवास गर्ने, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदैव योगीहरूले ध्यान गरिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, सदैव धर्ममा रहने, दिशारूपी वस्त्र धारण गर्ने, भक्तलाई वरदान दिने, जगतका धाता विधाता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूर्य, चन्द्र, इन्द्र, अग्नि, वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सूक्ष्मभन्दा पनि सूक्ष्म स्वरूप, काल स्वरूप, नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि पर, परब्रह्म परमात्मा स्वरूप शंकरलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण जगतलाई धारण गर्ने, सूर्य, चन्द्र, वायु, अग्नि, जल, आकाशको रचना गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्ष प्रजापतिको यज्ञ नाश गर्ने, कामदेवलाई भस्म गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे सौम्य, हे पुरुषोत्तम, हे वपुष्मान, हे महादेव, सकल जगतको श्रेष्ठ स्थिति संहार गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सुर असुरलाई उत्पन्न गर्ने यज्ञका हर्ता धर्ता, हे शिखण्डी, हे नीलकण्ठ, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर अमृत स्वरूप, हिमालय पुत्रीका भर्ता, गणेश कुमारका जनक, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे वरदाता, हे ब्रह्मात्मन, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, हे चण्डीश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्। हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवताहरूको कातर भाव लिएर गरेको स्तुति सुनेर उनका मनको इच्छा जानी शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वर माग। मैले नदिने कुरा केही पनि छैन, सम्पूर्ण कुरा दिन म तयार छु।
हे देवता हो, जो जे इच्छा छ वर माग, म दिन तयार छु। यस्तो श्री महादेवजीको वचन सुनेर देवगणहरूको मनमा हर्षको संचार भएकोले नम्र स्वरमा बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरले साह्रै उन्मत्त भएका मय आदि दैत्यगणले हाम्रा उर्वशी, तिलोत्तमा आदि अप्सरालाई जबरजस्तीसित लुटेर लगे। हाम्रा उपवनका उत्तम उत्तम बिरुवाहरू पनि कुलै उखेली नासे, कुनै आफ्ना घर लगे। यी देवताहरूको नाश गर भन्दै हामीलाई नाना तरहले दुःख कष्ट दिन्छन्। अमरावतीमा पनि हामीले बस्न पाएनौ। भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, देवताहरूको जसरी जय हुन्छ त्यही वरदान बक्सियोस्। यस्ता स्तुतिले प्रसन्न भएका महादेवजी ती देवताहरूलाई फेरि आज्ञा गर्नुहुन्छ, हे देवता हो, हे देवगण हो, तिमीहरू मेरो एक देश अंश तेजलाई धारण गरी रुद्र तेजोमय रूप भएर ती दैत्यहरूको नाश गर। महादेवको यस्तो वचन सुनेर देवताहरू हात जोडेर फेरि भन्दछन्, हे भगवान, हामी हजुरका तेजको सहस्र अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौं। माहेश्वर तेज धारण गर्ने कुरा त परै जाओस्, हेर्नसम्म सक्ने शक्ति हामीहरूमा छैन। हे